कपडा थप।
ल त होइन क्याच गर्छु। छ भने उही ल हेरौँ त खोइ।
ए त्यो त अनि खुसी खुसी हो त नि।
ल परेन।
उनीहरू झिक्दिन्छ सँगै उनी।
यो नि च्यालेन्ज।
उइ आयो पऱ्यो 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 अर्को पऱ्यो।
ए औ आयो आयो आयो। किन आत्तिको हेर्नु त, आत्तिको कसले खा भन्थ्यो र।
उही जान्थे पऱ्यो। उही ठुलो आयो, उन्नेर आयो, उन्नेर आयो।
ठुलो ठुलो उनीहरू आएको।
क्यामेरा नजिक हेर्नु न।
पहिलाको भन्दा यो अहिले मजाले पाकेको रहेछ कि।
हाम्रो बार्लिङ माछा दामी हुन्छ, बार्लिङ माछा त। ए काँचो उता राख्न, काँचो त
काँचो होइन कि त्यो ड्याक चम्चा हो।
यो चम्चा फाल्दै हुन्छ।
अलिक फ्राई गर्थ्यो नि, यो कति मिठो थियो। यो गङ्गटोको यो यस्तो मिठो चिज फ्राई नगरेर चम्चाउन बसेको। हेलो नमस्ते सबैजनालाई, अनि आजको भ्लगमा नि स्वागत छ। अनि आज चाहिँ म उता के अरे बक्रकतिर जान लाग्यो। अनि म सुमन जान्छु भनेको थिएँ के अरे हिजोसम्म त। अनि अघि कल गरेको त बिमार भएर जान्न रे, त्यो भएर अब एक्लै जानुपर्ने भयो। हाम्रो काली चाहिँ अब अघि नै गइसकेको थियो, अब उतै गएर केटालाई भेट्नु पर्ला। हाम्रो कालीलाई नि भेटिहाल्यो।
भक्तले अरे भोक लागिसक्यो, मान्छे आउनु पर्छ नि तिमीलाई बोल्दा।
होइन आज अलिक बिजी भएको थियो कि। अनि आज चाहिँ हामी त्यो गडेली होइन, अस्ति काली नयाँ नयाँ ठाउँ जाने भनेको आज चाहिँ।
गणौलीमा नयाँ तलतिर नयाँ ऊ हाम्रो नयाँ कामदार पनि आएको अरे।
कता राख्ने काल्दै हुन्न हुन्न। छ्या मैले बेसी बोकेँ जस्तो लाग्यो।
नयाँ कामदार हो क्या,
याद छ नि त, ए अझै सामान बोकम बोकम लाग्छ। हेर्न यहाँ झारेको
यहाँ मुढा झारेर यत्रो उत्पात गरिसक्यो सानोहरू।
एक्लैले बोकिस् क्या?
त्यस्तै लाग्यो कि।
आज दह्रो काम गऱ्यो भन्छ र कालीले गफ हानेको होला पक्कै नि। बोकेको र?
भर्खर उचालेको उता सेलरोटी खाएको र तरकारी खाएको भएको बोकिदिन्छु त होइन, ऊ त बोकेको।
हरामी
त्यो चाहिँ उहाँ माथि लेकबाट झारेको है मैले।
ढिलो हुनेको रिजन त त्यो सुमनलाई कुरेर हो क्या, त्यो रिप्लाई दिएन। अनि लास्ट कामी चरा अरे अस्तिको भोड्काले हो क्या।
काम ज्वरो आएको छ अरे उहाँ। ढ्याङ्ग्रो लगेर फुक्न लैजानु पर्ने हो, फुक्न ढ्याङ्ग्रो बजार फुक्न लैजानु पर्ने हो।
अब ढिलो हुन्छ।
ल अलि ढिलो नि भयो। अनि हामी जाने चाहिँ यो खोलाको खोल्सा खोल्सा मुनि जाने हो क्या अरे, मुनि जाने भनेको सुरली खोला
ठुलो छ अरे, बगाउँछ अरे।
पुग्दैन त्यहाँमा।
फुल कहाँ राखेँ दाइ?
अघि अघि ड्राइभर सिवानाको रड निकाल्नु भएको थियो कि यहाँ चाहिँ।
जाउँ ल, अब उतै खोलामा गएर भेटौँ ल। ल अनि अहिले चाहिँ हामी खोलामा पुगेको अरे। अनि खोला चाहिँ यस्तो छ, तर बार्लिङ चाहिँ छैन क्या, माछा बुदुनाहरू चाहिँ रहेछ।
ल एउटा पाउनु भयो ल।
ओहो हुन्न हुन्न, के हो त्यो त नयाँ छिद्रा जस्तो हो त।
कुन के परेको?
जङ्गली भित्र
ए
यहाँ मुनि रहेछ माछा। अब यस्तो टेपमा सोचेँ होइन, जङ्गली भित्र हुँदो रहेछ।
लगभग कति घन्टा, आधी घन्टा त हिँड्यो होला, पसिनै पसिना भयो। त्यही भएर कपडा खोलेर सुकाएको कपडा चाहिँ।
यो भाँडामा पानी थाप्ने
खै कस्तो रहेछ र माछा हेरौँ न।
यो नि हुन्छ।
म त देखेँ जङ्गली भित्रै हुन्छ हेर कस्तो हुँदो रहेछ।
बाघ जस्तो हुँदो रहेछ।
ए घरि भन्दो रहेछ त,
आयो अर्कै कलरको है।
भित्रै नै हो।
त्यही भन्नु थियो कि जुनियर, अब त्यही त होला नि। मैले
फर्स्ट टाइम देखेको यस्तो।
मैले पनि फर्स्ट टाइम हो।
हामी कतिखेर खेल्ने त निकाल्यो नि।
अब रोक्न न्याप हान्दै हान्ने तलतिर ओरी ओरी ठुलो पारिदिनु त। यति पानी भयो हुन्छ नि।
धेरै हाल्नु।
ल कति नपरोस् त नि।
पर्यो
ल केटाहरू
म ब्याग माछा बोक्ने त
परेछ। यता लिएर आइज।
नयाँ लोकेसन जाने अब फेरि। ल काले हाल त।
यसमै त अनि तैँले मात्र पार्ने, हामीले नपार्ने। यो बालेन होइन, यो बालेन रे
होइन जङ्गली भित्ते
जङ्गली सेरा भित्री।
सेरा भित्ते।
जङ्गली हो कि
ओहो काँडो पनि सानो रहेछ अनि त माछालाई पनि सानै रहेछ, कोस्ती राखेको भनेको त्यस्तो भोक लागेको रहेछ।
ल अनि अहिले चाहिँ हामी माथितिर जान लाग्यो फेरि। अब कति आधी घन्टा बढी हिँड्न पर्छ होला है।
बढी पर्छ होला। अब यहाँबाट खोलाइ नरहेछ नि, के जान्छ नि।
खोलै छैन।
लगाइदियो है।
हो त नि। अनि बाम मारेको नि यति भन्दा छैन
बाम पनि परेको यो बाम
पानी चाहिँ यहाँबाट सुक्यो, इन्डिङ पोइन्टै यहाँ रहेछ पानी त।
हामीलाई।
अब हामी चाहिँ उता अस्ति काले र म गएको ठाउँमा गएर अब मार्न जाने।
सनलाइट पनि सबै गफाडी होइन।
अब गङ्गटोले डिस्टर्ब गर्दै गर्दैन रहेछ। अब
अस्ति हामीले मार्दा गङ्गाले डिस्टर्ब गर्थ्यो होइन?
त कहिले गएछ र?
ए होइन,
यहाँ ट्राई गरेन काले?
गरेको छैन माथि।
छैन है।
कति भएर गङ्गो
ए आधी घन्टा लाएर झरेको, अब कति एक घन्टा लाएर चढ्न पर्ने होला। अब
यहाँ बाटो रहेछ कि है,
बाटो बाटो हुँदै जाने,
आउनुलाई के गरेको त यो
बाटो छ नि, बाटोबाट जाउँ न त यार, खुट्टै दुख्यो क्या।
होइन कि बाटोबाट त उत्त पुग्छस् नि त।
गाउँ गाउँ पुग्ने हो नि।
हो त नि।
40 मिनट 50 मिनट त लाग्छ होला अब फेरि त्यो ठाउँ पुग्न। ल हुन्छ अब फेरि नि।
ल मोबाइल राख।
माथि नै गएर अब झ्यापझुप पकाउने, एक्लै पकाउने, पछि मार्ने।
अँ अँ ल ल हुन्छ। के हो काले?
थाक्यो ओभर। खोला नि सुकेको होइन। यो ढुङ्गाको हेर्न हात सात पनि छैन, कस्तो कट्टु लाउनु रहर भएको अझ पिङ
नमुना नमुनाहरू हुँदैछ मान्छेले, काले जस्तो कि फेरि।
बाँच्नुपर्छ देखियो, देखिछु देखिन्छु। मलाई त के भन्छ भने नयाँ जस्तो देखेछ।
अँ यस जस्तो देखेको छु।
हुन्न हुन्न
जहाँबाट आएको थियो त्यहीँबाट जानुपर्ने भयो।
के थाहा
साथीहरू हिँड्नु पनि साथीहरू कि साथीहरू
राजेरी
अँ बुकीम्यानको छोरा जस्तो देखेको छ त्यसै।
छोरा त्यो हरियो ड्रेस लाउनु डल्ले
ल अब उतै खोलामा गएर भेटौँला। थाकेन केटाहरू? त्यो चौचौसँग खाने राखेको अलि सकिन्न यार, त्यहाँदेखि त भोक नै लाग्यो फेरि।
भोक लाग्यो? आज टिप्ने हो।
लास्ट दाइ।
जङ्गलमा के पाउँछ त?
हेर्न यता हेर न, यता नजर घुमाउ न, घुमाऊ दायाँ बायाँ नजर घुमाऊ, के के फले हो टिप्ने सिप्ने वनमा।
ओहो हुन्न हुन्न, यसरी हुन्न। जङ्गली हो
सरकारी हो
के देखेर?
होइन कि मैले जङ्गली बेला
जङ्गली होइन,
ए बल्ल देखेँ त नि, बेलौली
ल
मान्छेले त गर हुन त जङ्गलमा त कसले गराउला र।
यो खोलाले बगाएको हो कि
सरकारी होइन।
अलिक धेरै मिठो हुन्छ होला यो त यार।
यो त झोला टिपेर लानुपर्छ कि घरतिर?
अँ त्यही गरिदिउँ यार।
घरतिर नि खान्छ है।
बेलौतीको सिजन त सकिएको होइन र? बेलौती सिजन त सकिएको होइन र?
यो भनेको ऊ छाल्के अरे कि के हुन्छ अरे।
ल खाने
कपडा थप
ल त होइन क्याच गर्छु।
हुन त मलिङ्गाको छोरा हो।
बेला फुट्ला फेरि।
फुट्दैन दाइ।
ल कति क्याच गर्दैछु ल।
ल
ल ल ल ने
ल है आमामा क्रिकेट रुममा यसलाई पनि राख्नुपर्छ क्या। पोखरा के रिभेन्जर छ कि के अरे हाम्रो, त्यसमा राख्नुपर्छ क्या कालेलाई।
हो हुन्छ कता
है, आयो आयो आयो। ल बिग साइज भइदियो नि।
अलि मुखमा यसको पनि गर्नुपर्छ, बेलौतीको नि, बेलौतीको पनि गर्नुपर्छ। अरू लागि राखिदिनु, अरूको लागि नि।
होइन होइन उता पनि छ बुटो, उता नि एउटा देखेको जस्तो लाग्थ्यो।
किन राख्ने सबै टिपेर तिमीले फेरि यत्रो छोड्दैन, अर्कोचोटि छोड्दैन, अर्को गोठो अर्को भ्याउन हामी
भोलि पर्सि खाना हुन्छ नि।
आया त्यस हानिदिइहाल्नु न त म भन्छु एउटा। आया उयो त खतरा रहेछ त मान्छे तिम्रो यो सानो यो हान्नु पर्ला जस्तो।
राति खाँदा
क्याच चाहिँ हरेको छु ल, मिस भयो होला।
कस्तो छ
चाहिएन। ओ हरियो छ।
गुलियो होला।
रसिलो
साइज है।
घर लानु पर्ला यार बरु है।
बाटो नपाए नि बेलायती त पाएन।
खास मार्न आएको त बालिङ माछा हो, नपाएर
मलाई त एक पुस्तर बस्न मजा भएको यहाँ।
केला पनि भयो त।
गर्मीले कस्तो भयो। ओहो यो त कोपारिहाल्छ।
ओइ समत
त्यो नडराउनु ड्याड यार। वर्ल्ड कप धन्नै मैले जिताइदिएको घानाहरूलाई।
गाना नै खेल्छ र क्रिकेट।
क्रिकेट अरे फुटबल भनिरहेको छु। यसले घाना हेर्नु न फुटबल खेल्छ अनि क्रिकेट खेल्छ अरे। अब कोपर्दै आउनु दाइ त्यो, म पनि कोपर्दै आउँछु।
माथि
दामी हो क्या,
भरि छ त
मिठो हो क्या,
डेन्जर भनेर रहेछ रस चाहिँ।
हुन्छ नि गुल्ले हो क्या। यो त बेच्यो भने नि बिक्छ होला हेर त, बेच्यो भने बिक्छ होला कि बेचेर रक्सी खाने हो भरे।
यो झोलामा चाहिँ बेलायती हालेर लानु मात्रै।
दाइ धेर नखाम यार, बेलुका बेलुका फेरि धाराको टुटी समातेर हग्नु पऱ्यो भने गाह्रो हुन्छ अर्कोहरू फेरि।
एउटा खायो नि केही।
पानी धेरै खानुपर्छ कि।
मिठो छ। मैले बेकार सुरुमा खान्छु क्या, केटाहरूले पनि मिठो मिठो परेछ यार।
सानो कालले छान्दै थियो त्यो त मैले लास्टमा दियो, सानो कालले पहिला खाइदिन्थ्यो यो
मेरो त यो येल्लो छ, यो मिठो छ झन् मेरो त।
होइन कालेको राम्रो छ कि कति मिठो हो क्या।
ल सबै मिठो
बाले पनि त्यस्तै भयो, बाले पनि बाले अरे दाइ।
गडौली
के ऐ गडौले पदन नपरेको दुइटा बिग साइजको परेछ।
मैले र कालेले पारेको
अहिले पर्छ कि माथि।
जाउँ ल माथि नै चिसो जमेर फेरि मुखमा त झन् अँधेरो मात्रै खानुपर्छ यार। फाइनल्ली पुग्यो। काले माछा पर्छ जस्तो आउँछ काले ठाउँमा।
Let's see अब के हुन्छ हेरौँ ल।
ठाउँ त यही हो। म र काले अस्ति नै गएर भिडियो नै बनाएको थिएँ कालेकोमा।
मुनि गएको, मुनि प्र्याङ भयो, खोलाले प्र्याङ हान्थ्यो।
मुनि त त्यत्रो मुनि गयो यार, बामसाम पर्छ गौँडेले दिन्छ पर्छ भनेर लगाएर है।
एउटा मम्मी त नदम नदम जस्तो नि लागिरहेको थियो मलाई माथिपट्टि।
त्यहाँ मृग देखेर पनौती लाग्यो क्या।
त्यस्तो लाग्यो जुन मृगदेखि पन्ध्र आउँछ भन्ने।
मिर्ग त्यस्तो बनाउँथ्यो।
भाग्यो भने यार। गङ्गट छ कि छैन? अस्तिको गङ्गटले त डिस्टर्ब गर्थ्यो अरे ऊहरू काले।
ओहो खोइ बनाइहाल्नु पर्दो रहेछ।
ल फर्स्ट क्याच ल
सानो सानो रहेछ क्या।
मजाले सानो छ, पानी नि घटेछ कि यहाँ र घटेरै पहिला अस्ति समुद्र जस्तो थियो, अहिले त आलु जस्तो भयो है।
ऊ माथि माथि पनि पर्छ क्या।
पर्दैन
ए त्यहाँ त हिँड्नै सक्दैन यिनीहरू।
यो मार्ने चाहिँ खास गडौलामा हो। अनि काँडा चाहिँ एकको काँडा होइन काले, एकको काँडा
एकको काँडा दाइ बाईको रड डक्ली रड हुनु पऱ्यो होइन, मार्न पनि गाह्रो छ नि त यो गणना चाहिँ सानो हुनु आउँछ कि यसमा।
आठको।
हामी चाहिँ अहिले पानामाको जङ्गलमा छौँ, पान बनाउँदै।
भर्खर वनभोज खाएर आयो तलबाट। जेस एउटा डल्लोले आउँदो रहेछ।
भन्नुहोस् हो, एउटा डल्लोले आउँदैन कि दाइ।
त्यो बाँदरले त खाएन धेरै भएर होइन, हामीले खाएर के जान्छ र होइन।
रोके सोत्तर हान्दै।
यता त्यस्तै बोट चाहियो भने यता टट्टी गरिदिनु होइन र, त्यही आउँछ नि फल।
अलिक साइजको ल्याएर राख्नु पर्छ नि। उसके यता त भइँ माथि टन्नै खाएको भएको थियो, माथि जाने भने
उता जाने जाने माथि जाने।
जाउँ न त, अहिले कालिम्पोङ सजिलो हुन्छ,
ल जाउँ न त, नयाँ लोकेसन जाउँ न। ल
यहाँ खासै मान्छे छैन रहेछ कि।
नयाँ लोकेसन जाने अब।
जाउँ है,
ल
यतैबाट निस्किने कि ब्याग हो फेरि।
यहाँबाट होइन ब्याग होइन माथि पनि जाने।
काले यता यता
त्यहाँनिर हेर्ने त्यसले फेरि कटुलो बक्सर लगाएको कि है, हातसात छैन बिचरा, दुईवटा जोडी होला कि सायद।
बिजोडी बिचरा छुटेर
ब्रेकअप भएर टाढा भएको
अब कि त्यही भएर हेर्नु यता आएर कटुलाहरू बस्यो।
उता
के होइन र
टाइटानिक हो यिनीहरूको त।
थाकेर होइन यहाँ 12 बजे आएको 3 बजिसक्यो यार। 3 घन्टा त हिँडेर मात्रै गयो होला, 2.5 घन्टा त यार।
बेला पनि एउटै डल्लो खाने
ल अब उतै जाउँ।
ढुङ्गा बनाउनु भने कि भन्छ है, बसेर खानलाई कि दामी हुन्छ नि यस्तो।
ओके
यहाँ बस्यो ट्याक ट्याक ओछ्याएर होइन हिँडेर राख्यो।
थाक्यो थाक्यो केटाहरू जसरी
फुक्क भेन जस्तो आएको थियो त्यस्तै फर्कियो।
पसिनै पसिना भयो यार।
धेरै हिँड्यो जस्तो लाग्यो।
यो खोल्सा खोल्सा मुनि कहाँ मुनि मुनि पुगेर आएको। माछा पर्छ भनेर गयो क्या खै पानी छैन।
अब उतै जानुपर्छ।
अझ नि हामी हार मान्दैन नि, यहाँ जक्सन खोज्न जान्छ। अब
12 बजी हिँडेको 3 बज्यो।
हिँडे खाएँ बेलाउती पनि धाने जस्तो।
बेला त्यो डल्लो खाएर खानै नपर्ने।
अब उतातिर कि छैन खालि
कता दाइ
उयो
मुढा
यो सक्दिनँ दाइ पावर।
मुढा हालत त्यस्तो भइसक्यो 3 घन्टा हिँडेर। कता जान्छ नि अब माथि जाने?
दाउरा अलिकति बोकेर हिँड्यो, दाउरा पाउँछ त हुन्छ यो खसेर
अझै पनि बोकेर हिँड्ने?
तरकारी पकाउने हुने नि टाउको छ त, अलिकति दाउरा बोकेर हिँड्यो।
अँ ल ल हुन्छ। ल फाइनल्ली पुग्यो जक्सनमा नि।
यो राम्रो है।
अस्ति काटाले हामीलाई पारेन होइन, अघि नै आउनु पनि रहेछ।
सानसानोहरूले खानु दिँदा ए
ए दुईटा
आज हामी मान्छे गडौली हो क्या अरे। अब धेरै ठुल्ठुलो पर्छ भनेर मुनि गएको जान्ने भएर हामी।
के गर्नु मङ्गलले आफ्नै ढङ्गले। तर त्यो होइन कि हामीले माछा पाउँछ।
यो पानी मूल गएर पानी खाने मिल्छ भित्रको लाएर।
हामी त तल हल्ला कोपेर भिजिदिन्छु क्या।
यो ठुल्ठुलो हुन्छ काले, अलि राम्रो खिच्न पर्ला।
अन्त खा ऊ हिँडेको हेर न, देख्नु जुम गरेर हेर न।
अँ
ऊ त्यत्रो ठुलो छ त्यो।
ए बालिङ बल्ल देख्नु भयो। अब यही मारेर पनि चित्त बुझाउनु पर्छ, सानो सानो मारेर नि।
आउनु त अब यसकै माउ मारौँ भने के अरे, अब सानसानो रहेछ, भाग्य सानसानोमा रहेछ नि। यहाँबाट मारेर राख्यो भए त हुन्थ्यो कि फेरि टन्नै हुन्थ्यो।
अघि नै है 3 घन्टा वेस्ट भयो नि, हिँडे 3 घन्टा 2.5 घन्टा त हिँडेर गयो।
हिँडेको
ओहो हुन्न हुन्न
हाइएस्ट ठुलो
रहेछ, ठुलै रहेछ।
ल केटाहरू, हाइएस्ट ठुलो आयो, ठुल्ठुलो पऱ्यो हेर चाहिँ। माछा त छ्याल्ली के
ए यस्तो नि आउँछ, उन्नेर त आउँछ माछा नि। खोरी हान्दिएको मैले जस्तो त।
दाँतमै हराउने जस्तो माछा रहेछ यार।
झैँ गर्ने दाल झाने जस्तो हो कि यो माछाहरू खेलमा के झैँ झन्ने झैँ झिक्ने जस्तो छ कि।
गडैला चाहिँ यही हो, रातो गडैला। यस्तो गडैला पनि धेरै खान्छ है, खान्छ है। त्यो सानो सानो खाने क्या, त्यो ठुलो डुब्न पाएको त ठुलो पर्छ क्या। यहाँबाट उही जान्छ पऱ्यो।
भयो त्यहाँ
एक घन्टा एक घन्टा
मेरो ठुल्ठुलो पऱ्यो है अहिले।
जान्छ आइहाल्छ।
दामी मजा आयो काले, खिचेर आएको बाल।
होइन ढुक्क ढुक्क।
अब त ठुलो पऱ्यो, अब त ठुलो पर्छ, भित्र गएपछि ठुलो पर्ने रहेछ क्या। यत्रो गडैला भ्याइदियो यार। हेर त खाले यस्तो मजा आयो, कतिखेर आगो बाल्ने तेरो
बाबा सानो सानो
डर पुग्दैन जस्तो छ काले, फेरि डर लाग्यो।
होइन मैले हेर्नु कि अरू बाली
ऊ आयो ल, उन्नेर आयो।
छ भने ऊ उही
ए यस्तो त नि फेति फेति हो त नि।
मेरो पनि खिच्नु,
हुन्न हुन्न, यस्तो नगर्नु न। अनि म च्यालेन्ज नखेल्ने सक्दियो भने अँ न खोरिहाल्यो खोइ।
मेरो खिच्न, मेरो खिच्न, मेरो खिच्न, मेरो पऱ्यो। ल ल, भिडियो त कहाँ पर्छ त नि, अघि त
रोकै रोकै, ल हेरौँ त खोइ।
ल परेन।
ओहो, यो नि च्यालेन्ज एक्सेप्ट गर्छु है मैले।
मेरै झिक्दिन्छ समीर गुरुङ।
बल्ल फेला पऱ्यो है।
दाइ दाइ होइन दाइ,
ए भित्र खाएको अरे यो नि खा,
मुखमै खा।
रोक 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 रोक।
अँ खा।
यसले हो कि गडेल न, खाम न, भातमा खाम न, मिठो हुन्छ नि।
त्यो होइन कि यहाँ हात उस भनेको ऊ आगन बोले है भनेको।
हेर न यसो मुखमा खा, रोकै हुँदैन।
ल ठिक छ नि त, यसले गरेर गडेलले पर्थेन क्या।
अब यसलाई हालिदिनुहुन्छ है तालमा।
अब यसलाई अब तेलमा हाल्ने,
कहाँ हाल्ने, तेलमा हाल्ने अब।
तेलमा हाल्ने यसलाई।
मैले त्यसलाई हाम्रो
ऊ परेर बस्छ, दाँतमै हराउँछ यो त यार। ल हान्काले, ल ल म खाना बनाउँछु ल।
ल म हान्छु। ल अब आगो बोल्यो त गर्न। ल पर्यो। ल बालेन आऊ।
आयो आयो आयो, झिक न अनि।
ए रोक्नु है त।
भित्री भित्री नमस्कार है।
हो क्या रे? यहाँ एउटा कुर्मा अब हान्नै दिएन कि फेरि जक्सनमा दुश्मन निस्केर बस्यो कि। अब यसलाई झिक्नै गाह्रो छ कि। दुश्मन चाहिँ यहाँ छ कि फेरि जुम गरेर देखाइदिनु। बेलुकासम्म पुग्छ सितन? कालो भाइ पुग्छ बेलुकासम्म?
हजुर पुग्छु नि त। मारेको मारेको भइदिन्छ र त्यो सक्दिनँ सक्दिनँ।
ल ल ल एउटा पारिहाल त ल।
दाइ त कत्रो मुसो
म ठुलो आएको थिएँ नि।
उड्मै छ माछाहरू पर्यो।
वे फुत्कियो, ठुलो ठुलोले आएर रहेछ नि त,
ए रहेछ। ए
सानोले आएन, उताले ठुलोले आएर बसेको रहेछ कि।
ल दाइ पऱ्यो हेर्नु न। ए
अब त कहाँ पर्छ त नि, अब त्यस्तो दचकेसी हेर्ने नि एउटा।
ए ए ए किटिक्कै ए है बिग साइजको टाइगर बाम हो क्या यो त। आइ दाइ कलरै अर्कै हो त।
टाइगर बागी हो।
कति चिप्लो हो त नि फेरि।
ठिक छ, यता चाहिँ समीर गुरुङले पकाउँदैछ। यस भोक पनि लागिसक्यो अब। आज धेरै हिँडियो क्या है पकेटमा।
लास्टै दाइ
यस ठिकै छ, यही ठाउँमा भने नि आएर मार्न पाइरह।
परेछ कि दाइ फेरि एक्सपिरियन्स लिन पाइयो।
नगर है यसलाहरू गैँडाहरू। आयो पऱ्यो पऱ्यो पऱ्यो, अर्को पनि पऱ्यो।
ऊ ए औ आयो आयो आयो। किन आत्तिको हेर्नु त, आत्तिको कसले खा भन्छ र।
जुम गरेर देखाइदिएको नि।
आइस बल्ल बाहिर निस्किन्छ
ल निकाल।
गङ्गडा दाइ। ऊ अहिलेसम्म निकालेको छैन। रोक्नु ट्राई गर्छु। केसँग त यो
अँ मुनि मुनि अन्त त्यहाँ त सानो दाह्रो भात
अब ए कानकुटी लगाएको दाइ यार।
दाह्रो भात दिएको, दाह्रो मेरो ऊ डोरी छिनाल्न लाग्यो
दाइले दुई ए
हो।
उता फालिदिनु न, ड्याम गरिदिनु न, बाहिर फालिदिनु न। ए कानकुटी लाग्यो।
ल दाह्रो भाँच ल।
यता गर्ने हो। ल
ल अर्को नि भाँच्दै ल।
दिए दिए। ल अब टोक्दैन।
अब सकियो होइन।
माछा झन्डै उतै त्यो
होइन न ऊ आयो आयो ठुला आयो।
भड्कान चट्टा
हेर त कता कता आयो।
चट्टा तान्न खाले आयो त।
हाम्रो सानो कालले पार्न गाह्रो भयो।
ए धारै छैन रहेछ।
त्यत्रो धेरै आयो नि। हेर त गैँडा धर्दै कति धेरै निस्क्यो है।
औ काले यो क्लिप मात्रै हालेको।
ल चाउचाउ चाहिँ रेडी।
अब चाहिँ राँगोको मासु होइन,
राँगोको मासु खास त म त पोलेर के अरे पोलेर खाने भनेको, अब टाइम छैन, अब झ्याङ किनकि 3 घन्टा त त्यहीँ मुनि ठुलोको लोभले गरेर गयो है।
लोभले लाभ लाभले लाभ भयो नि त।
डाइरेक्ट फ्याट भयो। सक्छ त।
तातो भएर
अब दुःख पाउँछ।
मसला भुट्नुपर्छ होला यो
छिटो राँगो त उ छैन र, छिटो पाक्छ होइन र।
है। यस कुक्चाहरू भयो कि समेत गुरुङ है।
पाउँछ। ए भिडै भिडै जान्छ क्या यस्तो धरी यार, कराउँछ आमाले यार।
उता ढुङ्गा माथि राख्नु नि त फेरि।
ढुङ्गातिर पार न, यति भन्दै नपुग्छ मासु त।
माछा नि पारिराखेको थियो हाम्रो गाडीले।
माछा पनि त्यता परिरह। जो सानो काले चाहिँ माछा जहाँ त्यहीँ बसेको कि त्यही भएर नपरेको।
ए भएको के त
त्यहाँ पलमा हान भने त्यत्रो खिट देखाइदिन्छु अनि उता उता टाढा टाढा हानेर बस्छ नि।
अब त जेस गङ्गटाले थाहा पायो होला कि म निस्किन हुन्न रहेछ।
अब दुइटा गौँडा मारिदियो, एउटा गौँडाले काँडा छिनाले ल ठिकै छ। अब त्यसलाई अब फेरि लट्ठी कोचाइदिइहाल्ने भन्छ। ल हान त एउटा झिका त ल। हान त्यो बालिङ जत्रो गणौला हालेर नि हुन्छ त नि। अनि
सानो हाल्ने काले।
तिम्रो त बालिङ जत्रै भयो गणौलाई
मजाले खाओस् इन्जोय गरोस् भनेको पर्यो।
पर्यो झऱ्यो, त्यही भएर गणौला ठुलो भएर झऱ्यो। गणौला समातेर खाएको कि त अनि गणौलामा त। चाउचाउ चाहिँ रेडी। डर आएको त भर भर भएर के भएको समित यस्तो।
राँगो आज राँगो खाने
ओइ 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 ठुलो ठुलो ठुलो
ए
बल्ल हुँदै आयो बल्ल है, बल्ल बल्ल माछा हाल्ने हो।
मसला स्पाइसी चाउचाउसँग अझ खुर्सानी नि हो।
टिमुर पनि हालिदिएको अझै। यिनीहरू यस्तो थिच्ने हो क्या स्पाइसी बनाउनलाई।
हुन्छ यतिकै थिच्दैछ त प्याचक पुचुक भइसक्यो।
सक्नु
ल ल ल चाखेर रिभ्यू ल।
दामी भयो,
पाक्यो मासु
नपाके पेटमा पाक्छ।
ल त हल्का भुट्दिने नि त, दाउरा खाँदैछ टाइम खाँदैछ। मासु नि अब भुट्नुपर्छ है। कति माऱ्यो सिकारीले?
यसलाई धेरै मारेको छु नि।
ल ल ल एउटा पार पार पार। गणलै ठुलो भयो कि
जिउ पर्ने बाहिर हाल्न
के? समीर गुरुङ भाँडा हालिकन कप कप खाएर
यही गङ्गटा निस्क्यो क्या त यार, यस्तो
यहाँ हालिदिउँ।
छिना हालिदिन्छ त्यसले अहिले। यहीँ हालिदिन्छ।
दामी भयो क्या।
ल समीर गुरुङ आजको क्याच।
ए यो सब ओइ के कोही कोही त जिउँदो रहेछ त।
ओइ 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 मरेन नि त।
मार्नु बिचरा माछा आजको क्या चाहिँ
आजको क्याच।
सब क्रेडिट गोज टु
के सब क्रेडिट गोस् त हाम्रो सानो काले।
हुन्न हुन्न,
भर्खर के गर्ने यति फ्राई हान्थ्यो नि
तर भएको रहेछ त, यति त मरेकै रहेछ।
मसलाहरू हाल्दैन
है।
ल।
त्यही अब मसलामा अब त्यही हो नुन हो अनि उही
हल्का बेसार।
अलि
म त अब जसरी नै अन the स्पटै भयो।
ल ल ल माछा पाक्दैछ हुन्छ है,
यो त मिठो हुन्छ होला है भनेपछि। मैले त चाहेको छैन कि यो त हो, काँडा त हुन्न होला।
भल हुन्छ नि। अझ बाँसमा खानुपर्छ झन् मिठो हुन्छ यो माछा।
बाँसमा खान जानुपर्छ एक दिन,
कहाँ
खै समीरले खुलाउँछ भन्छ क्या त्यो ल होइन भएको थिएँ।
बाँसमा?
बाँसमा म खुवाउँछु तिमीहरूलाई।
बाँस बाँस
पाक्न लाग्यो माछा नै, तर गङ्गडो चाहिँ अलिक धेरै पकाउनु पर्ने रहेछ।
गौँडा चाहिँ अलिक फ्राई गर्नुपर्छ।
मिठो भयो क्या।
पाक्यो क्या माछा त।
माछा त पाक्यो होला।
पाक्यो। आ त मासु
हुन्न हुन्न, बालीमा पनि चस्मा गिफ्ट पाइयो।
ओहो आमा बग्रेकोमा नि यहाँ तिमीले कहाँबाट पाउँछ चस्मा यस्तो?
ए बक्रे बाली अरे।
कि स्टक स्टक राख्छ ठाउँ ठाउँमा?
काले काले त्यो दिएन, त्यो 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 काले त्यो दिएन, त्यो हाम्रो यी सितनहरू, सितन कोको सितन,
देउरे कोको सित यस समीर गुरुसँग आयो भने चाहिँ यस भोगे चाहिँ भोग चाहिँ लगाउँछ होइन, तर ढिलो हो कि एकदम कि।
ढिलो कडा
त्यो भएर मिठो हुने हो क्या भोगाएर।
मलाई पनि त्यस्तो लाउँछ कहिले कहिले त्यस्तो सोद्धा।
गङ्गटा त अझै गरे डायरिया होला फेरि।
जुनले हामीले पहिला बनाएको नि डायरी है, छचोटि गएको त कतिचोटि गएको रे, तर म त पाल पाल गएको।
म
जुनेले के दिन्छ भनेको त यो रक्सी कस्तो खालको है, म त पाँचचोटि टोइलेट गएको रे जुनेले त
अझ नि बिहान पाखा फेरि उठेर
रक्सीलाई दोष दिएको कि अझै काँचो बनाइदिएर अझै।
आन्द्रामा पारेको गैँडा है त्यो देख्दै
त्यो गङ्गटा उस भएर हो कि राम्रोसँग नपाकेर हो कि
पाक्यो क्या हो पाक्यो होला है गङ्गट।
गैँडा हल्का गर न वाइट खायो
गङ्गट त
अस्तिको जस्तो नहोस् कि डायरिया।
त्यो त अति थियो
हताबाट भाँच्दैन मिल्दैन
होइन, सिङले हान्ने कडम कुरुम हान्ने त
हो।
पाके जस्तो छ
एउटा एउटा भक्तलाई एउटा सानो गालालाई म त नाख्ने गैँडा मेरो
सानो खालको।
यो स्टेज हो,
लागि त यहीँ सानो गैँडा
यो उस टेबल बनाउनु क्या
खाना फेरि पखेला फेरि त्यस्तो उनीहरूलाई चसम्म नि ढुङ्गा नि।
फेरि स्टार्टिङ सकिला खाना बोक लगाएर फेरि।
फेरि कसले कसले नखाने होला र फेरि।
गैँडा त भाग्न खोज्छ त समीर गुरुङ यहाँ
ल अब ल अब जहाँसुकै भाइ पनि भाग्ला।
आगो बोलेर
ल समाप्त, कुकिङ समाप्त, मेरो ड्युटी सकियो।
त
त्यहाँबाट
खाने ला लास्टमा गयो बिडी
ला अब आमाले माऱ्यो, अब
के बनाएको र
सकियो, अब गाली खायो अब।
खतम हुने दुइटा गइसक्यो।
छोडिदे, त्यसको पनि बिगडिहाल्नु ल।
कति छिटो कमजोर हुँदो रहेछ क्या हो।
अहिले निकालौँला है। ल अहिले रेडी हुन्छ।
ल हाम्रो खाना चाहिँ यही हो खाजा अब नेचरमा होइन।
खेचरी
जस भने जस्तो भिडियो चाहिँ खिच्न सक पाएन, सोचे जस्तो चाहिँ खिच्न उस भएन, किनकि थाकेर कि त्यत्रो हिँड्यो नि
झ्याप्पु हान्दैमा अब
हामीले नि यसरी देखाएर हान्नु क्या।
खै खै खै
म त गङ्गोटोबाट स्टार्ट गर्नु ल, गाङ काले गङ्गोटो स्टार्ट गरौँ न।
होइन गङ्गटाबाट
खै
खाँदा गैँडा
वाउ बल्ल
यो हाम्रो बालिङको होइन दुश्मन
दुश्मन
त्यो क्यामेरा नजिक भेटौँ न,
पहिलाको भन्दा यो अहिले मजाले पाकेको रहेछ कि।
गुली खानुहुन्छ क्या त्यो दुख्यो नि पाकेन
किन पेट दुखेर? हुन्न हुन्न, यसरी हुन्न, अझ गङ्गट माथि जानुपर्छ कि यार।
जान।
गैँडा क्या अलि पहिला पकाएर क्या
यो काँचो त कसले ल्याएको नि?
मैले हो कि यो यसरी खाने ड्याड गङ्गटाको उसो के यो पन्जा
आउँदै आएन पन्जाले हो
आची खै यो बाली चाहन्न
फेल भयो तिम्रो आफ्नो बाली
मियाको फल
मिठो हुँदो रहेछ।
बालिङ मिठो हुन्छ क्या,
अचार ल्याएको होइन
ल्याएन नि बनाउने भनेको टाइमै पाएन। हाम्रो बालिङ माछा दामी हुन्छ, बालिङ माछा त
अनि
तातेर बाली हान्नु न बस्नु
हेरे बाली खै खै बाली हाल्नु
मिठो नि त जङ्गलभित्र नै आएको मेरो हातमा त।
ल बेस भयो कि।
भोक लाग्यो कस्तो उस भएको क्या। ए काँचो उता राख्न काँचो त
काँचो होइन कि त्यो ड्याड चम्चा हो।
यो चम्चा फाल्दै हुन्छ।
अघि फ्राई गर्थ्यो नि, कति मिठो थियो यो गङ्गटोको यो यस्तो मिठो चिज फ्राई नगरेर चम्चाउन बस्यो होइन, दुइटा अझै कति मिठो, कति मजाले खानु पर्छ।
अलिक पेटभित्र कनाउन त्यसले
त्यहाँबाट चबाइदिने नि।
हाम्रो सुमन चाहिँ मिस भयो बिचरा, कानी ज्वरो आएर नभए आउनु त्यसलाई कुरेर ढिलो भएको क्या। ल फाइनली अहिले घर नै पुग्यो होइन।
यस माछा नि राम्रै खाइयो है, माछा नि डर खाइयो है।
बल्ल जाडो खाँदै आइयो। खाइयो नि त।
थोरै खायो, पारेको अलि पारेको माछाहरू हुन्छ, कालले पारेको माछाहरू।
जो खान त अनि 2.5 किलो
कति किलो ल गेस गरौँ न। ल कालेले कति किलो?
4.5 किलो।
3 किलो पुगेर रहेछ।
यता जोग्न पर्यो, हेरौँ कति किलो रहेछ,
ल म यो खोल्दैछु अनि हेर्लास्। ल हेर।
कति किलो रहेछ। कसको गेस मिल्यो?
ए 2.5 किलो ठ्याक्कै मैले भनेको ल।
आइ।